अब समाचार विस्तारमा। सरकारले शुक्रबार आर्थिक वर्ष 2083/84 का लागि बजेट सार्वजनिक गर्दैछ। नवयुवा आन्दोलन पछिको चुनावमा झन्डै दुईतिहाइ बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारको पहिलो बजेटप्रति सर्वसाधारणको विशेष चासो रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रासोपाको वाचापत्रलाई आधार मानेर बजेट तर्जुमा गर्नुभएको छ। चालु आर्थिक वर्षको 19 खर्ब 64 अर्ब रुपैयाँको तुलनामा यस पटक 2 देखि 3 खर्ब धेरै अर्थात् केही महत्वाकांक्षी कार्यक्रम सहितको बजेट आउने अपेक्षा रहेको छ। बजेटमा सुशासन, आर्थिक सुधार, रोजगारी, शिक्षा, स्वास्थ्य, प्रविधि र राज्य संरचना सुधारलाई मुख्य प्राथमिकतामा राखिँदैछ। रासोपाले 10 वर्षभित्र नेपाललाई माध्यम आय भएको देश बनाउने, वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने र 7 वर्षभित्र अर्थतन्त्रलाई 100 अर्ब अमेरिकी डलर बराबरको बनाउने लक्ष्य राखिसकेकाले त्यही अनुसार बजेट कार्यक्रम समेटिँदैछ। स्रोतको चाप भएकाले सामाजिक सुरक्षा भत्ता नबढाइने भए पनि निजामती कर्मचारीको पारिश्रमिक वृद्धि र सबै सरकारी सेवा अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने व्यवस्था बजेटमा समेटिँदैछ।